मैं आ गया माँ। कसम, म त पुरा उड्दैछु जस्तो लाग्दैछ। ल, खाना चाहिँ रेडी हाम्रो। Hello, welcome, welcome back to my another video. सबैजनालाई धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अहिले भर्खरै कुचो झिकेर आएको, उ त्यहाँ छ मेरो बारी चाहिँ। अनि अहिले चाहिँ बेलुकाको 3, 3:30 भइसक्यो नि त। अनि म चाहिँ मेलोदेखि फर्किँदैछु। र किन बिसाएको भारी भने मैले चाहिँ यहाँनिर यो सोफ लानु सोचिरहेको छु क्या, यिनीहरू टिपेर अलिअलि भएको पनि सकाइदिन्छु होला। अनि मामु पनि म मेलोदेखि फर्किँदा फर्किँदा यहाँ गोठालादेखि आइसक्नु भएछ होइन। सो एकचोटि मम्मीलाई भिजिट गर्न जाउँ है त। हात। मम्मी चाहिँ बाख्रा बाँध्दै हुनुहुन्छ। अनि आधी उधी बाख्रा चाहिँ यहाँ रहेछ फेरि। छ्या! त्यत्रो जङ्गलमा चरेर आएर पनि चित्त बुझ्दैन यिनीहरूको। मैं आ गया माँ। मैं आ गया। आयो। अब के हेर्नु त हौ, भएको एउटा आफ्नो काम यही छ। मस्त चर्दैछ यहाँ। यहाँ चाहिँ पुरा ग्राउन्ड जस्तो छ क्या, खाली। अमै, कुचो त यहाँ पो दामी भएको रहेछ। तल मम्मी चाहिँ जानुहुँदैछ बाख्रा बाँध्नु। यिनीहरूलाई चाहिँ चर्ने बेला चाहिँ चर्दैन। किला, किला। चन्द्रिका, यहाँ आऊ बाख्रा लिनु। ल। के टिपेको होला, के पनि देखिँदैन। किला। लड्यो? किन? खोलामा पस्यो होला नि। चन्द्रिका, यहाँ पर त घाँस पनि खाइसक्यो जस्तो छ, सफा न सफा। बाख्रालाई गोठ लगाइदिनु भएको रहेछ यहाँ चाहिँ। खतरा। अस्ति मम्मीले भन्नुहुँदै थिएको त यो पो रहेछ। चन्द्रे, चने, के खेलेको होला त्यहाँ गएर? ऊ खेला मेटुङु मरि मरि। खेला मेटुङु हे, ऊ बर्कौला चोङु। दि खुयु ठाक्टुङु ऊ डोडा।
होइन, यो त झन् भाग्दै पो छ हौ। लुतेलाई त।
घाँस त काट्नु भएको रहेछ। कुच्चा पनि ल्याइसकेँ मैले। कुच्चाहरू ल्याएँ मैले। कसम, म त पुरा उड्दैछु जस्तो लाग्दैछ। कहाँ कहाँ हुइँ हुइँ यस्तो सरर सपनामा डुल्दैछु जस्तो लाग्दैछ। यस्तो पुरा सरर लाग्दैछ। सरर। तपाईँको आँखामा त केले मौरीले टोक्यो कि क्या, रातो यत्रो यत्रो देखिँदैछ।
हो माखा रहेछ का याङ आफ्नो मुखलो आइलो।
बाथरेक पस्यो होला नि।
ठुलो खाला बाथरेक पस्यो हे।
आँखाभरि कनाउँदा कनाउँदा। यो माइला काकाको कुचो चाहिँ भयो
हौ। अँ, ठिक्क भएछ, अहिले म पनि हेर्दै आउँदैछु।
यसपालि त कसरी कुचो ढिलो भएको कि छैन त, कुचो त निकाल्नै बेला भएको छैन। फेरि कसैको त निकालिसक्यो, तर उनीहरूको पनि मजाले भएको छैन, कोही ठाउँ छोड्दै छोड्दै। त्यहाँ पर तेरो मणि दाजुहरूको पनि। पछुवा कटाइ, पछुवा काट्यो भने कुचो पनि ढिलो निस्किन्छ जस्तो लाग्यो। यसपालि त हाम्रो त
अनि पिप्रा ढिलो निस्किन्छ नि त अनि।
ढिलो काटेको कुचो त छिटै काट्नु पर्ने रहेछ।
कहाँ अनि?
त्यो पर सुदिक्का।
चन्द्रिका।
बाख्रा ल्यायो।
म पनि सबै चुन्किनु थालेछु अब त।
कहाँ चुन्किनु?
यसोतिर।
मजाले हेऱ्यो भने जाडोमा त त्यो उसले पनि।
यसो हाँस्यो भने त सबै जाँदैछ पो छ यतातिर। हात यी यस्तो। पन्जा लाउँदा पनि कसरी यस्तो भएको?
चिसोले हौ। चिसोले फुटेर आजभोलि त सबै बिग्रिन्छ नि। हेर न तेरो मम्मी कुन
यस्तो हो यो कालो चाहिँ।
अनि त्यो त पन्जाको उसको नि मैला, भित्र पन्जाको मैला।
आचै हो।
पन्जा धोएर राखेको छस् के?
काट्छ जतिकै यो उसले पनि, यो फुटेको हातले पनि।
घरिघरि धोएर सुकाउनु, तर गनाउँछ त।
आजकल लोसनै लगाएको
त्यो खालको त लगा न नि अस्ति।
चन्द्रिका आयो, कहाँदेखि, तलदेखि आयो कि माथिदेखि आयो? आमामामा, सुतिराखेकोमा।
तलबाट बाख्रा।
झन्डै नै निल्यो मेरो मुखहरू।
कसले पो बाटोमा सुत्नु लाग्यो। काली बाख्राले हेर्न हेर्दैछ कति मजाले। काली के दिन्छ कि भनेर हेर्दैछ।
दिन्छ कि होइन, फोन हेर्दैछ त्यो कालो के हो भनेर।
बुढी बाख्रा। नहेला। यिनीहरू बिहाउनु आँटेको
दुध दुही खानुपर्छ अब। झुइँ झुइँ महँगो पो हुन्छ अरे बाख्राको दुध त विदेशतिर।
बाख्राको दुध कुन खालको ठुल्ठुलो बाख्रा होला नि।
भेडाको दुध हुन्छ अरे।
बाख्रा त हिजो झन् सुतेको, म 10 बजी सुतेको, ऊ कति बजी सुतेको?
म पनि 10 बजी नै सुतेको।
यो अनितोले पनि कम्ती ऊ हुन्छ, जागर पनि हुँदैन।
पुरा उड्दैछु नि सल्लाह।
नमिठो नमिठो, दिमागै ताजा हुँदैन। तेरो आमा पनि पहिला त 7 बजी नै सुत्ने, अहिले ऊ भएको छ, तर पनि तँ जत्तिकै त मोबाइल हेर्दिनँ। उसको मोबाइलले।
यसरी नै आएको थियो अघि पुरा मुख मुखमा।
आइ, आइ, चिप्ली आयो है, चिप्ली। कराउँछ।
सानो स्पिडमा आएको होइन फेरि।
कराउँछ भनेर बाख्राको अगाडि, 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 अगाडि आउँदै थियो।
गयो अब।
आइज त। चन्द्रिका आइज, आइज। ओ, आइज।
आजकल त सेतो सफा देखिँदैछ।
आइज। आमा कहाँ गएर आयो?
गोरो।
गोठाला गरेर आएको नि? गोठाला गरेर आएको नि, गोठाला। गोठी गरेर आएको। बाख्रा खेदाएर आएको। काम गरेर आएको, चन्द्रिकाको उसको ड्युटी पुरा गरेर आएको।
खेदाउँदैछ के बाख्रा पनि?
खेदाउँछ नि।
भागी हिँड्दै ठिक गरेछ।
हान्छ, हान्छ, ऊ भाग्छ। हानेपछि भाग्छ। कुद्यो भने झन् खेदाउँछ। हान्दो रहेछ कुनैले त फर्केर, अघि झाँक्रीले हान्यो नि। ऊहरू
आमामामा, ढुकुरहरू नि चन्द्रिका, ऊ माथि, ऊ उफ्रे उफ्रे मार त ऊ माथि।
भटमासहरू खाइहाल्दो रहेछ। पाँचवटा हौ। यहाँ के खानु आउँदछ पो? खालि यता उडिन्छ। कोदोको गेडाहरू।
जहिले आउँदैछ गयो।
कोदोको गेडाहरू झरेको होला।
आमामामा, हेर न, पुरा मस्त मोला र मजा भएको कनाएर।
यति साह्रो फैलिएको छ, भटमास खानै दिँदैन।
गुवास जस्तो देखिँदैछ।
भटमास कोदो खाएर ढोक्टो। आछु।
जुम्मा त होइन नि तिम्रो जुम्मा?
अब भरे ए, यिनीहरूको लागि त भोलि माथिबाट ल्याउनु पर्यो घाँस।
मेरो पानी सार्नु पर्यो अलैँचीको।
ल, खाना चाहिँ रेडी हाम्रो बेलुकाको। सबै एकै ठाउँमा लगाइदिएको छु है, दाल साल खानासाना। ल साथीहरू, बेलुकाको खाना खाने बेला भइसक्यो। अनि यहाँ छ खाना। अनि मेरो क्यामेराको सेटअप मेटअप, यो लाइट यस्तै छ होइन, राम्रो छैन, त्यही नै बनाउँदैछु है। कृपया हेरेर इन्जोय गर्नु होला। मम्मी चाहिँ पछाडि खाँदै हुनुहुन्छ अनि म चाहिँ यहाँ क्यामेराको अगाडि खाँदैछु। कति चिसो। कस्तो मजा आयो तातो आगो। मम्मी तरकारी खानुहुने भने छ है। भोलिदेखि त भित्र आगो फुक्छु है म, बाहिर साह्रै चिसो भएको छ। हुरु रु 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 हावा चल्यो।
चुल्हा भत्किजान्छ फेरि छिटो।
आगो राम्रो बल्दैन क्या त्यहाँ।
बल्दैन।
हामी नयाँ चुल्हा थपौँ त्यहाँ।
खोइ अघि थप्ने ठाउँ नै
अहिले उँधोपट्टि।
घट्छु र नघट्छु।
लसुन चाहिँ यसरी खानुपर्छ है साथीहरू, उखालेर ल्याउने, धुने, टोक्ने।
कसैको जरासँग
जरा कहाँ देख्नुभयो?
युट्युबमा।
ए, जरा भनेको त्यो हामीले फालिने
सफा गरेको।
स्वाद होला नि त्यहाँ पनि। टोक्नु हुने चाहिँ लसुन। त्यत्रो लसुन खाइहालिएछ। बानी भएपछि दामी हुन्छ यो। सुरुमा चाहिँ मन नपर्नु सक्छ कसैलाई।
खासमा यो टेबलमा राखेको होइन, मिल्दैन क्या, देखिएन। म देखेँ, मेरो भात देखिएन, भात देख्यो, म देखिनँ। अनि यस्तो राखेर खाइरहेको छु।
खोइ सब्जी त?
यता मेरो अगाडि।
यो सबै दिनु कि?
म त्यत्रो दिनुहुन्छ?
खाने? खानु भने छ।
ल।
हेन्सीले त हालेर त अनि मलाई चाहिँ हुन्छ। किन?
मम्मीको पछि पछि दुइटा कुद हिँड्दैछ यता र उता।
एकछिन ल, म पहिला हेन्सीलाई दिन्छु अनि सानिकालाई दिन्छु ल।
आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लागिरहेको छ, कृपया प्रतिक्रिया दिनुहोला। अनि मुकबाङ खतरा गर्छु भनेको सोचे भन्दा भने त्यो जुन जस्तो हुनुपर्ने थियो त्योभन्दा खतरै भयो जस्तो लाग्यो। भिडियोलाई हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। र मेरो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदमै धेरै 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 धन्यवाद मनैदेखि। साथीहरू, यसरी नै सपोर्ट गर्दै गर्नुहोला। र म जलजला एवाई पनि आजलाई चाहिँ बिदा हुन्छु। अर्को भिडियो नआइन्जेलसम्मको लागि बाई बाई। आफ्नो ख्याल राख्नुहोला चिसोमा।